नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको अन्नपुर्ण दिदीबहिनी समूहको संस्थापक अध्यक्षज्यूको आफ्नै निवासमा छु। उहाँको शुभ नाम रहेको छ लक्ष्मी के.सी अधिकारी। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नु भएको छ। यति बेला चाहिँ अन्नपुर्ण दिदीबहिनी समूहलाई चाहिँ बागडोर गरेर हिँड्नु भएको छ। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नु भएको छ। उहाँ चाहिँ हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको कोषाध्यक्ष पदमा हुनुहुन्छ। भिरकोट पोखरा सामिप्य सदन कार्य समिति सदस्य हुनुहुन्छ। उहाँ चाहिँ एकजना महिला भएर हामी पुरुष सरह काम गर्न सक्छौँ, महिला र पुरुषको खाडल चाहिँ हामी पुर्न सक्छौँ भन्ने हेतुले यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित अन्नपुर्ण दिदीबहिनी समूहलाई चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ। अध्यक्ष भएर, अभिभावक भएर धेरै दिदीबहिनीहरूलाई एउटा सूचना सम्प्रेषण गर्नुभएको छ, केही गरेर देखाउनुपर्छ भनेर हिँड्नु भएको छ। यति बेला ढिला नगरी अन्नपुर्ण दिदीबहिनी समूहकी अध्यक्ष लक्ष्मी के.सी अधिकारी मसँग हुनुहुन्छ। म्याडमलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुरहरूको यो अन्नपुर्ण दिदीबहिनी समूह पोखरा महानगरपालिका वडा नम्बर 5 चाहिँ कति बेला दर्ता गर्नुभयो, स्थापना कहिले गर्नुभयो?
2075 साल जेठको 1 गतेबाट दिदीबहिनीहरूले चाहिँ आबद्ध रह्यौँ र दिदीबहिनीले अब यहाँ सबै बाहिरबाट आएको दिदीबहिनीहरू मात्रै छौँ र उहाँहरूले चाहिँ हामी पनि एउटा 40-50 जनाको समूह भएपछि एउटा छुट्टै संस्था दर्ता गरौँ र हामीले एउटा छुट्टै कार्यक्रम बनाउन त भन्ने कुरा गर्नुभयो।
ओहो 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 ओहो
अनि त्यसरी गऱ्यौँ र त्यो 2076 सालको वैशाखमा 14-15 गतेभित्रै हाम्रो यो संस्था दर्ता भयो र यहाँ पोखराको विभिन्न ठाउँमा गर्नुपर्ने सामाजिक निकायहरूमा गरेपछि काठमाडौँको यो समाज कल्याण परिषदमा पनि जानु न तपाईँहरू भन्नुभयो र उहाँ पनि गएर दर्ता गरेर अहिले चाहिँ अब रिन्यू गर्नुपर्ने हो।
ओहो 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 ओहो
यो कोभिड-19कोले गर्दाखेरि यो यही असोज मसान्तभित्र गर्नुपर्नेमा यो कोभिड-19कोले गर्दाखेरि अब यो स्थगित भएको छ काठमाडौँ जानको लागि।
ओहो ओहो स्थगित भएको छ। जस्तै तपाईँहरूको विधिवत रूपमा चाहिँ 2076 सालमा दर्ता गर्नुभयो, 75 सालदेखि नै तपाईँहरू काम गर्नु भएको थियो भनेर अनौपचारिक रूपमा चाहिँ भन्नुभएको थियो हजुरले।
हजुर, दर्ता, हजुर हजुर, थापना गऱ्यौँ, हजुर, थापना गऱ्यौँ, हजुर
थापना चाहिँ 2075 सालदेखि गर्नुभयो।
हजुर हजुर,
जस्तै यो अन्नपुर्ण दिदीबहिनी समूहमा चाहिँ कार्य समितिमा कतिजना हुनुहुन्छ?
हामी 11 जना।
11 जना हुनुहुन्छ।
हजुर हजुर, अन्य सदस्यमा चाहिँ सबै गरेर 52 जना छौँ हामी।
अन्य सदस्यमा, अन्य दिदीबहिनीहरू भनौँ न, 52 जना हुनुहुन्छ।
हजुर हजुर,
जस्तै तपाईँहरूले कुनै पनि जुलुसहरू, कुनै पनि सम्बन्धित निकायलाई झकझगाउनु पर्यो भने 40 जनै जानुहुन्छ, 52 जनै जानुहुन्छ।
52 जना नै सम्पूर्ण त उपस्थित हुन सक्दैन हामी, कहिले अब आफ्नो आफ्नो कार्यव्यस्तता नै हुनसक्छ।
ओहो ओहो,
अनि त्यसले गर्दाखेरि 40-42 जना चाहिँ लगभग हुन्छौँ, त्यतिजना चाहिँ।
मिनिमम 40-42 जना हुनुहुन्छ।
हजुर हजुर, तर जुलुस जाने ठाउँमा नि अब जानै पर्ने ठाउँमा मात्रै जान्छौँ। अब हामीले चाहिँ विचार गरेर मात्रै यो ठाउँमा जाँदा उचित हुन्छ र यो ठाउँमा जाँदा अनुचित हुन्छ भन्ने हेतुले मात्रै हिँड्छौँ।
ओहो ओहो, त्यसरी हिँड्नुहुन्छ।
हजुर
जस्तै तपाईँहरूको दिदीबहिनी समूहको नाम चाहिँ अन्नपुर्ण भनेर राख्नु भएको रहेछ, यसको नामाकरण कसरी गर्नुभयो र यसको अर्थ चाहिँ के?
हजुर हजुर, यो अन्नपुर्ण दिदीबहिनी समूह भनेको एक नम्बर हाम्रो यो मार्ग अन्नपुर्ण टोल हो, यो टोलको नाम नै भयो।
ओहो ओहो
र अनि हाम्रो यहाँबाट हेर्दाखेरि माछापुच्छ्रे अलिकति मात्रै देख्ने र प्रत्यक्ष यता उत्तरतिर फर्किँदाखेरि अन्नपुर्ण हिमाल नै देखिने हुनाले हो यो यही नै राखौँ न भन्ने मनसायले नै हामीले यो अन्नपुर्ण दिदीबहिनी समूह राखौँ भनेर दिदीबहिनीको सम्पूर्ण दिदीबहिनीको सल्लाहले नै राखेको।
ओहो ओहो ओहो, त्यसरी राख्नुभयो।
हजुर
तपाईँ यस दिदीबहिनी समूहको संस्थापक अध्यक्ष हुनुहुन्छ, तपाईँलाई नै मनमा लाग्यो संस्था दर्ता गर्नुपर्छ भन्ने, यो मनबाट चाहिँ के कुराले चाहिँ प्रेरणा मिल्यो तपाईँलाई यो दिदीबहिनी समूह गठन गर्नुपर्छ भन्ने?
हजुर हजुर, भन्ने कुरा यो अरू अरू दिदीबहिनी सबभन्दा यो दर्ता गर्नको लागि त अरू दिदीबहिनी समूहको लागि प्रत्येकलाई केही कार्यक्रम हुँदाखेरि चिठी आउँदो रहेछ, वडाबाट सबै कुरा हुँदो रहेछ होइन।
ओहो ओहो
हाम्रो चाहिँ अलिकति पछाडि परे जस्तो भयो कि त्यहाँ वडामा गएर जानकारी गऱ्यौँ, दर्ता भयो भने त यो पनि समूह छ है भनेर उहाँहरूले बोलाउनुहुन्छ, झकझकाउनुहुन्छ।
ओहो ओहो ओहो
हो त्यतिको लागि मात्रै भनेर नि हामीले त्यो चिनिनको लागि सबभन्दा वडाले झकझगाएपछि बल्ल स्टेप बाई स्टेप माथि जाउँला भन्ने हेतुले नै हामीले त्यो दर्ता गर्न प्रोसेसमा गयौँ।
ओहो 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 ओहो। जस्तै दर्ता गरिसकेपछि पोखरा महानगरपालिकाले दिने सेवा सुविधा, 5 नम्बर वडाले दिने सेवा सुविधा पनि पाउनुहुन्छ।
हजुर हजुर
समग्र टोल विकास हुन्छ अथवा यहाँ बस्ने जनताले चाहिँ सुख पाउँछन् भन्ने हिसाबले तपाईँहरूले दर्ता गर्नुभयो।
हजुर, दर्ता गऱ्यौँ।
जस्तै दर्ता भइसकेपछि तपाईँहरूलाई सुरुका दिनमा के कस्ता चुनौतीहरू आए होइन?
हजुर,
75 सालदेखि आज 77 सालसम्म आइपुग्दा तपाईँहरूले भोग्न परेका समस्या के, चुनौती के, के कस्ता चुनौतीहरू पार गरेर आजको दिनसम्म आउनुभयो, काम के गर्नुभयो?
हामीले खासै त्यति नराम्रो चुनौती त खासै भोग्नु परेको छैन।
ओहो
टोलको पनि अब हामीलाई सहयोग भइरहेको छ, वडाको पनि सहयोग चाहिएको ठाउँमा सहयोग गर्नुभएको छ।
ओहो ओहो
र एक नम्बर चाहिँ हामीहरूले यो जुन यो हाम्रो दर्ता गर्ने बित्तिकै यो हाजिर जवाफ प्रतियोगिता हाम्रो ओडाले राखेको थियो, त्यसमा चाहिँ हामी 1 नम्बरमा आयौँ।
अह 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 अह
एउटा खुसीको कुरा, वैशाखमा दर्ता गऱ्यौँ, जेठमा चाहिँ त्यो हाजिर जवाफ प्रतियोगितामा आयौँ।
अह
त्यसपछि यो ओडाकै यो महिला दौड प्रतियोगिता राख्नु भएको थियो ओडाले, त्यसमा पनि हाम्रै समूहको फर्स्ट आयौँ।
अह अह
त्यस्तै गर्दै गर्दै अब गतिविधिहरू गर्छ र त्यस्तो नराम्रो खालको चुनौती त खासै केही बेहोर्नु परेको छैन। सबभन्दा हाम्रो यो समाज छ, यो समाज यो 40-50 घर मिलेर बसेको समाजमा कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रियाहरू आउँदैन। समाज राम्रो छ, शान्त खालको छ।
अह अह
त्यो भएर त्यति नराम्रोसँग चुनौती गरेर नै हिँड्न पर्ने अवस्था नै छैन, राम्रो छ।
छैन। जस्तै तपाईँहरू यो अन्नपुर्ण दिदीबहिनी समूह चाहिँ धेरै कुरामा तपाईँहरू अगाडि प्रथम नै हुनुभएको रहेछ। दर्ता चाहिँ खैर अलि ढिलो गर्नुभएको हो कि के लाग्छ हजुरलाई?
दर्ता प्रोसेसमा अलिकति ढिलै गएको हो, 1 वर्ष लाग्यो।
अह
त्यो अब दिदीबहिनीले के भने पहिला त के भने हल गर्दै जाउँला नि त भन्ने कुरा भयो, अनि दर्ता गर्दै जाउँला भन्दाखेरि पनि अलिकति पछाडि परेको छ भने त्यही मैले भनिसकेँ नि त, सबै कुरामा पछाडि परियो कि।
अह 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 अह
त्यो हुनाले चाहिँ गर्दाखेरि अझै अझै पछि हुन्थ्यो कि, अलिकति तातेकै हुनाले पनि त्यो 1 वर्ष पछि भएको पनि 1 वर्ष पछि पनि एकदम म नै आफै होइन है ल है दिदीबहिनी भनेर अलिकति कोही बुझ्ने पनि हुनुहुन्छ, कोही त अब बिचरा कह पनि नजान्ने दिदीबहिनीहरू सामेल हुनुहुन्छ हाम्रो उसमा।
अह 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 अह
उहाँले चाहिँ अलिकति अब पुरानो ढाँचाले जाने कुरा गर्नुहुन्छ, दर्ता नगरे हुन्छ, हामी चाहिँ अलिअलि मासिक बचत गर्ने हो, अलिअलि ब्याज लाउने हो, त्यही पैसाले यताउता गर्ने हो, के हुन्छ र भन्ने कुरा नि आयो।
अह अह अह
तर होइन, त्यो दर्ता गरेपछि हामीलाई सबैतिरबाट सहयोग आउँछ, चिनिन्छ भन्ने कुराले नै अब गरेको भएर अलिकति पछाडि हजुर झकझकाउन पाइयो, हजुर गइसकेपछि हजुर त्यसैको लागि
अह सम्बन्धित निकायलाई पनि झकझकाउन पाइयो, आधिकारिक भइसकेपछि, विधिवत रूपमा गइसकेपछि त्यो लाग्छ। जस्तै तपाईँहरूको अन्नपुर्ण दिदीबहिनी समूह भनेर नामाकरण गर्नुभएको रहेछ, यो आमा समूह अथवा यो दिदीबहिनी समूहमा कति उमेर समूहका नारीहरू, महिला दिदीबहिनीहरू अथवा आमाहरू बस्न मिल्छ कि मिल्दैन?
हजुर
दिदीबहिनीहरू मात्र बस्ने हो कि के हो खास? दिदीबहिनी भनेको त जस्तै त्यही महिला वयस्क भइसकेपछि आमा हुने हो होइन? यसको थोरै प्रश्न गरिदिनु न।
हुने हो हजुर। हजुर, यो आमा समूह भनेर धेरैजनाले खोल्नुभयो।
अह
अब हामीले चाहिँ यो दिदीबहिनी समूह नै खोलौँ भनेर हो। हामी चाहिँ लगभग 40 देखि चाहिँ अब 60-65 भित्रकै छौँ प्रायः जसो।
ओहो जस्तै 25-26 वर्षका, 30-32 वर्षका महिला दिदीबहिनीहरू हुनुहुन्छ कि नै?
यहाँ घरको मुली मुली हुनुहुन्छ चाहिँ 4-5 जना हुनुहुन्छ। हामी पनि बस्छौँ, भोलि हामी पनि तपाईँहरूको ठाउँमा आउँछौँ भन्ने हेतुले राखियो।
ओहो ओहो
यो नयाँ नयाँ सबै नयाँ दिदीबहिनीहरू आएको हुनाले, नत्र भने हामीले चाहिँ दिदीबहिनी नै बोलाउँ न त, किन आमा समूह नै भन्नु पऱ्यो र?
ओहो ओहो ओहो
किन आमा समूह भन्दा त हाम्रो 25-26 वर्षको दिदीबहिनी नै हुनुहुन्छ, उहाँलाई त कसरी आमा समूह भनेर भन्ने त नि होइन, उच्चारण गर्दा पनि।
ओहो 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 दिदीबहिनी समूह राख्नुभयो, त्यसरी राख्नुभयो।
त्यो भएर हामीले दिदीबहिनी समूह राखौँ भनेर त्यसै राखेको। हजुर हजुर त्यो
जस्तै नेपाल सरकारले 2076 साल 12 महिना 11 गतेदेखि विधिवत रूपमा लकडाउन पनि जारी गर्यो, बिचमा निषेधाज्ञा नाम पनि दियो।
हजुर दियो
यो बिचमा चाहिँ तपाईँहरूको चाहिँ यो पोखरा 5 भित्र पर्ने अन्नपुर्ण दिदीबहिनी समूहले राहत वितरणमा कसरी भूमिका खेल्यो र दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरूलाई यो दिदीबहिनी समूहले हेऱ्यो कि हेरेन, सिफारिस गर्ने काम गर्यो कि गरेन, अथवा के गर्यो, के लाग्छ हजुरलाई?
हजुर। यो सिफारिस गर्ने काम हाम्रो यो एरियामा त्यसरी नै एकदम निम्न स्तरको र खानै नपुग्ने ज्याला मजदुरी गरेर बस्ने खालको दिदीबहिनीहरू दाजुभाइ कोही पनि हुनुहुन्न, त्यस्तो खालको परिवार नै छैन।
अह अह
यहाँ एक दुई परिवार छन् चाहिँ उहाँहरूलाई चाहिँ ल है यो वडाले राखेको थियो राहत वितरण, त्यसमा चाहिँ ल है हाम्रो टोलमा यतिजना भनेर त्यो 2-3 जना मात्रै हुनुहुन्छ, उहाँहरू चाहिँ हुनुहुन्छ है भनेपछि उहाँहरूले चाहिँ केही राहत ल्याउनु भयो।
अह अह त्यसरी ल्याउनु भयो।
हजुर त्यही नै हो, नत्र हाम्रो हजुर सिफारिस गरेर ल है हजुर हजुर परेन, हजुर परेन परेन
दुई तिनजनाले भन्दा सिफारिस गर्नुभयो कि तपाईँहरूले सिफारिस गरेर दुई तिनजना भन्दा बढीले चाहिँ राहत चाहिँ बोक्नु परेन, यो अन्नपुर्ण दिदीबहिनी भित्र चाहिँ परेन। जस्तै यो भनौँ ग्रामीण इलाका जस्तो छ यो, अब कोदो रोप्ने, मकै रोप्ने, भनौँ न कृषिमा चाहिँ निर्भर रहने, कृषिमा चाहिँ निर्भर रहेर तरकारीहरू पनि उब्जाउने अथवा दैनिक रूपमा चाहिँ प्रयोग गर्ने ठाउँ जस्तो पनि भयो, त्यो हिसाबले नि भयो।
हजुर हो हजुर तरकारी रोप्ने हजुर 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 हजुर
अन्य के हिसाबले चाहिँ तपाईँहरूकोमा दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरू कम हुनुहुन्थ्यो, के लाग्छ हजुरलाई?
यो तरकारी खेती नै गर्ने हुनुहुन्छ यहाँ जति नै अब प्रायः जसो भाडामा बस्ने हुनुहुन्छ उहाँ चाहिँ तरकारी खेती नै गरेर खाने हुनुहुन्छ।
अह
तरकारी खेती गरेपछि उहाँहरूले के छ भने आज मात्रै खाएर हुन्न, हामीले आज कमाएकोले केही रकम बचत गरेर भोलिलाई पनि चाहिन्छ भन्ने हेतुको हुनुहुन्छ कि प्रायः जसो।
अह अह अह
त्यो हुँदाखेरि उहाँहरूले आज कमाउनु भएको छ, त्यही कमाइले त्यो लकडाउनको बेलामा एक त कृषि पेसालाई कुनैले लकडाउनले असर गरेन, उहाँहरूले आफ्नो काम गरिराख्नुभयो, हजुर गरिराख्नुभयो।
अह गरेन। अह अह सामाजिक दूरी कायम गरेर। अह
अनि भोलिको लागि पनि हामीलाई चाहिन्छ भनेर बस्ने चाहिँ हाम्रो समूहमा यो भाडामा बस्ने चाहिँ त्यो हुनुहुन्छ कि प्रायः जसो।
अह
त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ अब त्यो खानाले छेकेन, नछेकेपछि त्यत्तिकै भाडामा बस्ने हो भनेर हामीले ल है उहाँहरूले चाहिँ राहत लिनुपर्छ भनेर हामी सिफारिस लिएर हामी वडा अध्यक्ष समक्ष गइएन, हजुर गइएन,
गइएन, जसलाई आवश्यक छ त्यसले मात्र पाए।
पाए हो
जस्तै विभिन्न ठाउँहरूमा त धेरै कुराहरू पनि सुन्न पाए, पाउन नपर्नेले पनि राहत पाए भने जस्ता कुराहरू पनि सुनियो।
हजुर हजुर हजुर
तर तपाईँहरूकोमा त राहत बाँड्दै कमलाई बाँडियो, तर जुनले पाउन पर्ने थियो त्यसले पाए भने जस्तो लाग्छ।
पायो, दुई तिन घर हो त्यो उहाँहरूले पाउनु भयो, नत्र पाउनु पर्ने नै खालको कोही पनि हुनुहुन्थेन।
अह अह अह
हामीसँग सबैले अब गऱ्यौँ नि त, हामीहरूमा थाहा छ, हाम्रो कुरो जम्मा 40-50 जना दिदीबहिनी छौँ, त्यतिको घरमा त कस्तो खालको परिवार बस्छ भन्ने कुरा हामीलाई प्रायः थाहा हुन्छ।
अह अह
हामी अलिकति खड्को मारेर जानु पनि पऱ्यो होइन, वरिपरिको समूहले मात्रै गठन गरेर हामी यहाँभन्दा बढी हुने होइन।
अह
जस्तै यो बिचको घर ठाउँ खाली छ, यहाँ कुनै घर बन्यो भने उहाँहरूलाई चाहिँ अब लानु पऱ्यो, इन्ट्री गर्ने कुरा बेग्लै भयो, त्योभन्दा हामी टाढा टाढाकोमा गएको छैन।
अह अह अह
त्यसपछि हाम्रो समूहमा को कस्तो छ भन्ने कुरा सबै कुरा हामीलाई थाहा हुन्छ प्रायः।
अह अह जस्तै तपाईँलाई मैले एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने, व्यक्तिगत प्रश्न, यति बेला अन्नपुर्ण दिदीबहिनी समूह पोखरा 5 भित्र रहेको छ, संस्थापक अध्यक्ष हुनुहुन्छ लक्ष्मी के.सी अधिकारी, उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ।
हजुर हजुर
हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको कोषाध्यक्ष पदमा हुनुहुन्छ, भिरकोट पोखरा सामिप्य सदनको कार्यसमिति सदस्य हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ। जस्तै तपाईँ सफल गृहिणी पनि हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ।
हजुर
अब दिनमा भनौँ न बिहान बेलुका तपाईँ चुलो चौकोमा पनि प्रवेश गर्नुपर्ने होला। यो चुलो चौकोदेखि सामाजिक सङ्घ संस्थाको यात्रा तय गरिरहँदा समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ व्यक्तिगत रूपमा?
गर्नु। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब प्रायः जसो त हामीहरूको शनिबारकै कार्यक्रमहरू राख्नुहुन्छ होइन, र शनिबारको कार्यक्रममा पनि बिहानमा राख्नुभयो भने म चाहिँ प्रायः जसो बिहान अलिकति छिटो उठ्छु, अरू समयभन्दा अलिकति छिटो उठाएर आफ्नो घरधन्दा गरेर खाना पकाएर हटकेसमा राखेर चाहिँ के गरेर हुन्छ।
अह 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 अह
प्रायः जसो मेरो श्रीमान पनि त्यो अब प्रायः जसो सामाजिक संस्थामै आबद्ध हुनुहुन्छ र यो भिरकोट पोखरा सामिप्य सदनमा सँगसँगै जस्तो जानुपर्छ हामीहरू, जाँदाखेरि त्यसरी मिलाएर जान्छौँ।
अह अह
र अरू गर्दा अलिकति म बिजी भएको यो हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको लागि हो, अरूमा त खासै त्यति धेरै पर्दैन।
अह अह अह
समय चाहिँ मलाई अब भिरकोट सामिप्य सदन र यताको पऱ्यो ल है, मेरो समय यो टाइममा मैले आज त्यहाँ दिनु छ भनेपछि उहाँहरूले चाहिँ म्यानेज गरेर ल है 2 घन्टापछि हाम्रो, 2 घन्टापछि तपाईँले यतातिर मिलाउनुहोस् न भनेर त्यसरी गरेर मिलाएर नै हिँडिराखेको छु।
अह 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 त्यसरी गर्नुभएको छ।
र अहिलेसम्म अनुपस्थित भएको पनि सायद कुनै पनि माइनटमा छैन होला, प्रायः उपस्थित हुन्छ।
ओहो, उपस्थितै हुनुहुन्छ। जुन कार्यक्रममा पनि तपाईँहरू उपस्थित भएर आफ्नो क्रियाकलापहरू, प्रदर्शनहरू देखाउनुहुन्छ, बोल्न पर्ने कुराहरू बोल्नुहुन्छ होइन।
हजुर, प्रायः हुन्छ। हजुर हजुर बोल्नु। हजुर
जस्तै अन्नपुर्ण दिदीबहिनी समूहले चाहिँ कुनै पनि दिदीबहिनीहरूका हकहितका लागि त तपाईँहरू काम गर्नुहुन्छ, आमाहरूका हकहितका लागि, महिला दिदीबहिनीहरूका हकहितका लागि काम गर्नुहुन्छ होइन।
हजुर
जस्तै कुनै पनि महिलालाई एउटा स्टेजमा गएर माइक समातेर बोल्नका लागि उद्घोषण तालिमहरू हुन सक्छन्, सिलाइ कटाइका तालिम हुन सक्छन्, हस्तकलाका तालिमहरू हुन सक्छन्।
हजुर हजुर।
यी तालिमहरू चाहिँ यो 2 वर्षको पिरियडमा तपाईँहरूले गर्नु भएको छ कि छैन, भावी योजना के छन् तपाईँहरूका?
यो यस्तो भयो भने पहिला सुरुमा यो उद्घोषकको तालिम पनि भएर रहेछ है, हामीलाई त्यो खबर नै आएन।
अहो अहो
नआएपछि अब हामी त्यसमा पनि अनुपस्थित भयौँ।
अहो
एउटा चाहिँ यो हस्तकला अनि यो चुराहरू मोतीमाला बुन्ने कार्यक्रममा चाहिँ हामीले थाहा पायौँ। थाहा पाएपछि त्यहाँ पनि हाम्रो 3जना दिदीबहिनी, एउटा समूहको 3जना दिदीबहिनी आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ पठाएँ।
अहो अहो
उहाँहरूले चाहिँ अब राम्रोसँग सफलताको साथ त्यो गर्नुभएको छ र घरमा बसेर केही काम गर्नुहुन्छ उहाँहरूले।
अहो
आफ्नो अब अहिले बिक्रीको हिसाबले भन्दा नि आफन्तलाई गिफ्ट दिने हिसाबले उहाँहरूले चाहिँ बनाइराख्नु भएको रहेछ।
अहो बनाउनु भएको छ, घरायसी रूपमा चाहिँ बनाउनु भएको छ।
हजुर, बनाउनु भएको छ।
जस्तै तपाईँहरूले सिकाइसकेपछि अथवा तपाईँहरूले गाइडलाइन गरेर उहाँहरूलाई तालिमहरू दिइसकेपछि उहाँहरूले व्यावसायिक हिसाबमा लाग्नु भएको छ कि छैन कि के छ?
हजुर, नै लाग्नु भएको छैन, मैले अघि नै भनिसकेँ। उहाँहरूले चाहिँ आफन्तको लागि गिफ्ट दिने हिसाबले चाहिँ केही अब सामानहरू बनाउनु भएको छ, त्यो बाहेक अरू त अब व्यावसायिक हिसाबले त जानुभएको छैन।
ओहो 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 जानु भएको छैन।
त्यत्तिकै जानुभएको छ भनेर मैले अब त्यत्तिकै कुरालाई बढाएर बोलेर के त्यो औचित्य नै छैन।
ओहो ओहो त्यही त।
हजुर, छैन।
हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित अन्नपुर्ण दिदीबहिनी समूहको संस्थापक अध्यक्षजी हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ लक्ष्मी के.सी अधिकारी। यो आउँदै गरेको बडा दसैँ, दीपावली र छठ पर्व, यो कोभिड-19 पनि भइरहेको छ, यति बेला सङ्क्रमणको बेला पनि छ।
हजुर हजुर
उहाँहरूले तपाईँको टोलमा बसोबास गर्ने अथवा सम्पूर्ण नेपालीले चाहिँ कसरी चाडपर्व चाहिँ मनाउनु पर्छ जस्तो लाग्छ? हजुर चाहिँ यो संस्थाको संस्थापक अध्यक्ष प्लस अभिभावक पनि हुनुहुन्छ, कसरी मनाउनु भयो भने कोभिड-19लाई पनि जित्न सकिएला, चाडपर्व पनि मनिएला, के लाग्छ हजुरलाई?
हजुर। यो अब आफ्नै परिवारसँग सीमित भएर नै मनाउनुपर्छ।
अहो
यो अब हो, हामीलाई लाग्छ आफूभन्दा बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरूको हातको टिका लाएर आशीर्वाद लिने मन त सबैको छ, तर अहिलेको समय र परिस्थितिले त्यो सबैलाई स्थगित गरेर आफ्नो आफ्नो परिवारमा सीमित रहेर चाडबाड मनाउने।
अह अह अह
हामीले बाँच्यौँ, हामी सबै नेपाली दाजुभाइ अथवा विश्वभरिकामा रहेका मनुष्यहरू रह्यौँ भने यस्ता चाडपर्वहरू आगामी दिनमा पनि आउँछन् र तिनै आगामी दिनमा फेरि रमाइलोको साथ उत्साहको साथ मनाउन पाइन्छ।
अह अह
मेरो त त्यही नै छ धारणा। र यो तिहारमा पनि यो भैली देउसी यताउता नगरिकन यही हो, अहिले सबै यो आफ्नै परिवारमा सीमित भएर मनाउने र बजारमा पनि भिडभाड नगरौँ, नगई नहुने ठाउँमा चाहिँ जानु नै पर्छ।
अह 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 अह
त्यसमा चाहिँ अलिकति सतर्कता अपनाएर जाउँ, मास्क लगाउँ, सेनिटाइजर सानो भए पनि एउटा ब्यागमा बोकौँ, त्यसरी नै गरौँ र अर्को अर्को वर्ष चाहिँ रमाइलोसँग गरौँला।
अह अह अह
सबभन्दा पशुपतिसँग यही प्रार्थना गर्दछौँ कि हामीहरू चाहिँ सबैलाई, हाम्रो नेपालीलाई, विश्वभरको मनुष्यहरूलाई चाहिँ कोभिड-19ले छेकोस्, अनि कुनै त्यसले पार गर्न नपाओस् र सुख शान्ति मिलोस्।
अह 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 अह
त्यो नै भयो भने हामीले चाहिँ मेरो मनमा चाहिँ त्यही हो लागेको कुरा, हामी चाहिँ सफल हुन सकिन्छ।
अह सफल हुन सकिन्छ।
हजुर,
जस्तै तपाईँ अन्नपुर्ण दिदीबहिनी समूहको संस्थापक अध्यक्ष हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। यो बडा दसैँ, दीपावली र छठ पर्वको पावन अवसरमा थोरै शुभकामना पनि दिनुहोस् न।
ल हजुर, हस्, धन्यवाद। होइन, यो सम्पूर्ण हाम्रो यो विश्वभरिकोमा रहेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो आउँदै गरेको यो बडा दसैँ, यो दीपावली र छठ पर्वको पावन अवसरमा खुसियाली छाओस्, सबभन्दा यो कोभिड-19ले आक्रमण गर्न नसकोस् र सुख शान्ति छाओस् भन्दै मेरो यही नै शुभकामना दिन चाहन्छु।
अह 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 अह
हस्, नमस्कार।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हजुर, हस्।